शनिबार अपराह्न बालुवाटारतर्फ लाग्ने क्रममा प्रधानमन्त्री कार्कीका पति दुर्गा सुवेदीले 2 बोरा चामल तयार पारे। आधा बोरा दाल र 2 माना जति सातुको पोको बलियो बनाए। आफूले प्रयोग गरिरहेका अन्य सामग्री तयार पारेर गार्डलाई गाडीमा राख्न इसारा गर्छन्। टोखा नगरपालिकाको धापसी हाइटबाट करिब 5 किलोमिटर पार गरेपछि भगवती मन्दिरको आडबाट एउटा बाटो ओह्रालो लाग्छ। रोकिन नै मुस्किल पर्ने ओह्रालो बाटोको छेउमा छ दुई तले सामान्य घर, जुन नवनियुक्त प्रधानमन्त्री एवं पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको हो। हामी शनिबार करिब 5 बजे पुग्दा गेटमै भेटिए कार्कीका श्रीमान दुर्गा सुवेदी। उनी आफै प्रजातन्त्र र आन्दोलनसँग साइनो भएका व्यक्ति हुन्। पञ्चायतकालमा काङ्ग्रेसले बनाएको योजना अनुसार सुवेदीले विमान अपहरणको नेतृत्व गरेका थिए। कार्की सुवेदी परिवार दशकभन्दा बढी समयदेखि यही घरमा बस्दै आएको छ। करिब 3.5 आनाभित्र बनेको घरसँगै टसाएर गार्ड क्वार्टर बनाइएको छ। 2 दिन यता भने नियमित गार्ड मात्र होइन, अरू सुरक्षाकर्मी उपस्थित छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरी बाक्लै सङ्ख्यामा खटिएका छन् त्यहाँ। हामी त्यहाँ हुँदाहुँदै सुवेदीले 2 बोरा चामल तयार पारे, आधा बोरा दाल र 2 माना जति सातुको पोको बलियो बनाए। आफूले प्रयोग गरिरहेका अन्य सामग्री तयार पारेर गार्डलाई गाडीमा राख्न इसारा गरे, किनभने उनले अब बालुवाटारको सरकारी निवासमा जानुपर्नेछ। कार्की प्रधानमन्त्री नियुक्ति भएपछि राज्यले परिवारलाई आवासीय सुविधा दिन्छ। कार्की र सुवेदीको इच्छा भने आफ्नै घरमा बस्ने थियो। हामीले भनेका पनि हौँ, तर सुरक्षा लगायत धेरै कारणले सहज नहुने भनिएपछि बालुवाटार सर्न लागेका हौँ, हतारमा रहेका सुवेदीले भने। उनले आफू एक्लै भए पनि बस्ने हो कि भनेर पनि सोचेका थिए, तर प्रधानमन्त्री कार्की मानिनन्। जेनजी आन्दोलनले सत्ता पल्टाएपछि कार्की शुक्रबार अन्तरिम सरकारको प्रधानमन्त्री भएकी छिन्। आफ्नो घर छाडेर सरकारी निवासमा कहिलेसम्म बस्नुपर्छ भन्ने निश्चित छैन। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री कार्कीलाई 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गराउने जिम्मेवारी दिएका छन्। स्थानीय सरिता भण्डारीका अनुसार छरछिमेकमा कार्कीले कहिल्यै पदको रबाफ देखाइनन्। वरिपरिका सबैसँग मिजासिलो व्यवहार गर्छिन्। हामी 5 वर्षदेखि आमुन्ने सामान्य घरमा बस्छौँ। कुनै दिन पनि आफू ठूलो मान्छे भएको जस्तो व्यवहार गर्नु भएन। सधैँ हाँसेर बोल्ने प्रधान न्यायाधीश भइसकेको मान्छे भन्दा पत्याउन गाह्रो लाग्ने उनले भनिन्, अब त प्रधानमन्त्री नै हुनुभयो, धेरै खुसी लागेको छ। भण्डारीले यसअघि कोही पनि प्रधानमन्त्रीलाई प्रत्यक्ष देखेकी छैनन्। प्रधानमन्त्री गाडी र सुरक्षाकर्मीको लाभा लस्करसहित हिँड्छन्, ठूला बङ्गलामा बस्छन् भन्ने लाग्थ्यो, तर सादा जीवन जिउने मानिस पनि त प्रधानमन्त्री हुन सक्दा रहेछन् नि, उनी भन्छन्। स्थानीय शारदा पङ्गिनी र हरिकला पौडेलले पनि आम मानिस जस्तै सादा जीवन बिताउनेका रूपमा कार्की परिवारलाई पाएको बताए। हामीलाई त उहाँ कहिले पनि ठूलो मान्छे भन्ने नै लागेन। पङ्गिनीले भनिन्, पहिला अदालतले ठूलो मान्छे हुँदा पनि उस्तै बोलीचाली गर्नुहुन्थ्यो। हामीसँग उस्तै हाँसेर अस्तिसम्म कुरा गर्नुभएको थियो। भेट्दा बहिनी सन्चै भनेर आफै बोलाउनुहुन्थ्यो। कार्कीको घरमुनि चासिङ टोल पर्छ। टोलको एक चिया पसलमा भेटिएका स्थानीय देवीबहादुर खड्काले कार्कीलाई अत्यन्तै श्रद्धा गर्ने गरेको सुनाउँछन्। अरू न्यायाधीशहरूले कति घुस खाए, के के गरे भन्ने सुनिन्छ, तर उहाँका बारेमा केही सुनिएको छैन। उनले भने, कति मिजासिलो अनि साधारण मानिस न्यायाधीश प्रधान न्यायाधीश हुँदै प्रधानमन्त्री हुनुभयो। हामी टोखावासी नै खुसी भएका छौँ। रमेश सिंह महर्जन कार्की सर्वोच्च अदालतको न्यायाधीश भएकै वर्ष 2065 सालदेखि उनको सवारी चालकका रूपमा कार्यरत छन्। कार्कीले पदमा रहँदा पनि प्रधान न्यायाधीश हुँ भनेर कहिले घमण्ड नदेखाएको उनी बताउँछन्। कार्कीले अवकाशपछि पनि पूर्व प्रधान न्यायाधीश भएको हैसियतमा सर्वोच्च अदालतले दिएको गाडी चढ्दै आएकी थिइन्। मैले सर्वोच्च अदालतका गाडी चलाउन थालेको 32 वर्ष भयो। 15 वर्षभन्दा लामो समयदेखि कार्की श्रीमानको गाडी चलाउँदै आएको छु। कुनै पनि दिन मैले आमाभन्दा कम माया पाएको छैन। पदको घमण्ड कहिल्यै छैन, महर्जन सम्झन्छन्। शुक्रबार शीतल निवासमा महर्जनले नै कार्कीलाई गाडीमा लगेका थिए। आज चाहिँ मलाई चलाउन दिएनन्। फर्केर कार्की श्रीमानको घरमा बसेको छु। उहाँहरू बालुवाटारमा हुनुहुन्छ। केही दिन पर्ख, तिमी घर जाऊ है भन्नुभएको छ, उनले भने। कार्की परिवार शनिबार बेलुकी बालुवाटारको सरकारी निवासमा सरेको छ। टोखामा अप्ठ्यारो स्थान र काठमाडौँबाट पनि पर भएको र प्रधानमन्त्री भएपछि धेरै सुरक्षा अनि भेटघाट लगायत धेरै कुरा हुने भएकाले बालुवाटार सर्नु परेको हो, महर्जन भन्छन्। कार्की सुरुमा त त्यही घरमै बस्दा हुँदैन भन्नेमा थिइन्, तर मुलुकको कार्यकारी भएका कारण उनलाई यहाँ अप्ठ्यारो हुने कुरा उनले बुझिन् अनि तयार भइन्। सुवेदी एक्लै भए पनि बसौँ त भन्ने मुडमा थिए, तर कार्कीले बुढेसकालमा कसरी अलग अलग भएर बस्नु भनेपछि सुवेदी शनिबार 5 बजे पोका बोकेर बालुवाटार पुगे। कार्की 2065मा सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्ति भएपछि स्थायी रूपमा बस्ने गरी काठमाडौँ आएकी हुन्। त्यसअघि उनी विराटनगरमा बसेर वकालत गर्थिन्। वकालत भने उनले धरानबाट 2035 सालमा थालेकी हुन्। काठमाडौँमा आएपछि।
कार्की परिवार लामो समय डेरामै बस्यो। विराटनगर घर बेचेर आएको पैसाले 2069 सालतिर टोखामा घर बनाएपछि भने उनीहरू त्यहीँ सरे। तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठको अवकाशपछि 27 असार 2073मा कार्की न्यायालय प्रमुख बनिन्। त्यसअघि कोही पनि महिला प्रधान न्यायाधीश बनेकी थिएन। त्यसपछि उनीहरू सरकारी निवास बसे। 24 जेठ 2074मा अवकाश भएपछि फेरि आफ्नै घर फर्किए। 8 वर्षपछि कार्यकारी प्रमुख बन्दै कार्की फेरि परिवारसहित बालुवाटारको सरकारी निवास पुगेकी हुन्। उनको कार्यकाल शुभ रहोस्, हाम्रो शुभकामना।